जताततै फोहोरको थुप्रोका अतिरिक्त अव्यवस्थित खेल मैदान र बस पार्कको रूपमा परिचित रोल्पाको लिबाङ स्थित टुँडिखेललाई व्यवस्थित बनाउन ग्रीन पार्क निर्माण थालिएको छ। खेल मैदानमा हरिया रुखसहितको मनोरम स्थल विकास गर्ने उद्देश्यले बहुउपयोगी ग्रीन पार्कको प्रक्रिया थालिएको रोल्पा नगरपालिकाले जानकारी दिएको छ।
समग्र रोल्पालीहरूको एउटा सपना जस्तै थियो, सुन्दर सपना जस्तै थियो यो टुँडिखेललाई हरित मैदानको रूपमा चाहिँ विकास गर्ने भनेर। त्यसलाई चाहिँ रोल्पा नगरपालिकाको प्रथम नगरसभाले एउटा चाहिँ निर्णय गरेको छ। सानो खेलकुद मैदान सहितको बहुउपयोगी मैदान, हरित मैदान चाहिँ बनाउने नगरपालिकाको योजना छ।
झण्डै 10 वर्षअघि तत्कालीन जिल्ला विकास समिति रोल्पाले टुँडिखेललाई ग्रीन पार्क बनाउने भन्दै 12औं जिल्ला परिषदबाट योजना पारित गरेको थियो। तर राजनीतिक खिचातानीका कारण ग्रीन पार्क निर्माणको योजना अलपत्र बनिरहँदा स्थानीय तहमा जनप्रतिनिधि आए लगत्तै ग्रीन पार्क बनिन लागेको खबर सुनेपछि नगरवासी हर्षित भएका छन्।
हिजोको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि टुँडिखेल धेरै सुन्दर भएको छ। यो सुन्दरताले आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई आकर्षण गर्नमा सहयोग गर्छ र यो अहिले रोप्दाखेरि पनि बुढाबुढी यहाँका जुन यङ वृद्ध जेनेरेसन छन् तिनीहरूलाई रोप्न लगाउनाले उहाँहरूलाई पनि मनमा म एउटा रुख रोपेर त मर्न पाउने भएँ भन्ने खालको उहाँहरूमा एउटा सन्देश गएको छ।
ग्रीन पार्क निर्माणका लागि अहिलेसम्म 43 लाख रुपैयाँ खर्च भएको छ। ग्रीन पार्क निर्माण सम्पन्न भएपछि सदरमुकाम लिबाङको सुन्दरता बढ्नुका साथै जिल्लाको पर्यटन प्रबन्धनमा समेत सघाउ पुग्ने अपेक्षा गरिएको छ। तर रोल्पा जिल्लालाई जोड्ने व्यवस्थित यातायातका पूर्वाधार अतिरिक्त अन्य आधारभूत पूर्वाधारलाई समेत प्राथमिकता राखेर लगानी गर्न सके रोल्पाको मुहार फेरिने सर्वसाधारणको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।